काठमाडौँ उपत्यकाको वायु प्रदूषण अहिले पनि अस्वस्थ रहेको छ। मुलुकको विभिन्न स्थानमा लागिरहेको डढेलो र धुलोका कारण वायु अस्वस्थ बनेको हो। एयर क्वालिटी इन्डेक्सका अनुसार आज पनि काठमाडौँ उपत्यकाको वायु प्रदूषण तह बढेर विश्वमै सबैभन्दा बढी रहेको छ। बिहिबार 178 एक्युआई सहित काठमाडौँ शीर्ष स्थानमा छ। यो स्वास्थ्यको हिसाबले अस्वस्थ मानिन्छ। यस्तै दोस्रो स्थानमा पाकिस्तानको लाहोर सहर रहेको छ। लाहोर 170 एक्युआई सहित दोस्रो स्थानमा छ। प्रदूषण मापनमा 0देखि 50 सम्मको एक्युआईलाई राम्रो मानिन्छ भने 51देखि 100 सम्मको एक्युआईलाई सतर्क रहनुपर्ने रूपमा लिइन्छ। 101देखि 150 सम्म हुनुलाई श्वास प्रश्वास र मुटु रोगीको बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ भने 151देखि 200 सम्मको एक्युआईलाई पनि अस्वस्थकरका रूपमा लिइन्छ। 201देखि 300 सम्मको अति अस्वस्थ अवस्थाको वायु भनेर बुझिन्छ भने 301देखि 400 सम्मलाई खतरनाक र 401देखि 450लाई अति खतरा मानिन्छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076मा एक्युआईको मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने गरिएको छ।